हे गाइज, स्वागत छ तपाईहरुलाई आशिक इन्फो युट्युब च्यानलमा। र आजको यो भिडियोमा हामी अडिट चाहिँ वास्तवमा कसरी पढ्ने भन्ने कुराको बारेमा चाहिँ छलफल गर्नेवाला छौँ। किनकि अडिट एउटा थ्योरी सब्जेक्ट हो र थ्योरी सब्जेक्ट भएको कारणले गर्दाखेरि चाहिँ यसलाई पढ्न विद्यार्थीलाई धेरै नै झ्याउ लागिरहेको हुन्छ। तर अडिट चाहिँ एउटा इन्ट्रेस्टिङ टपिक पनि हो है। धेरै झ्याउ त लाग्छ हुन त पढ्नलाई, त्यही पनि यो चाहिँ एकदमै इन्ट्रेस्टिङ टपिक हो र एकदमै प्र्याक्टिकल सब्जेक्ट हो कि एकदमै प्र्याक्टिकली तपाईँले चाहिँ अडिटलाई पढ्नुभयो भने एकदमै राम्रोसँग चाहिँ त्यो बुझिन्छ पनि। ओके, र अडिटमा विद्यार्थीहरूको चाहिँ मार्क्स पनि एकदमै थोरै आउने गरेका छन् पहिल्यैदेखि हैन। सो जुन विद्यार्थीले चाहिँ अब प्र्याक्टिकली बुझेर पढाएको छ त्यसको चाहिँ मार्क्स पक्कै राम्रै आउँछ, अथवा त्यसले कन्सेप्चुअली बुझेर याद गरेर पढाएको छ भने त्यसले चाहिँ राम्रो मार्क्स स्कोर गर्न सक्यो। अथवा जसले चाहिँ कन्सेप्ट बुझेको छैन हैन, तर जबरजस्ती चाहिँ त्यो घोकिरहेछ भने त्यस्तो विद्यार्थीलाई चाहिँ फेरि अडिट पढ्न के हुन्छ भन्दाखेरि गाह्रो भइहाल्छ, किनकि त्यसले एन्सर त घोक्छ तर इक्जाममा चाहिँ त्यसलाई प्रेजेन्ट गर्न आउँदैन। ओके, सो अडिटलाई एकदमै राम्रोसँग पढ्ने अथवा अडिटमा चाहिँ राम्रो स्कोर गर्ने तरिका चाहिँ के हो त, कुन तरिकाले हामीले पढ्यो भने अडिटमा चाहिँ हामी राम्रो स्कोर गर्न सक्छौँ। सो आशा छ कि तपाईँ सबैजनाको लागि चाहिँ यो भिडियो उपयोगी हुन सक्छ र यदि तपाईँको लागि चाहिँ यो भिडियो उपयोगी भयो भने प्लिज भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर चाहिँ भिडियोलाई सेयर पनि गर्नुहोला। सो टाइमलाई वेस्ट नगरिकन हामी भिडियोलाई चाहिँ अब सुरु गरौँ। ओके, सो केही स्टेप्सहरू छ, यो स्टेप्स अन्तर्गत रहेर हामी चाहिँ अडिट कसरी पढ्ने भन्ने कुरा बुझ्छौँ। र मैले यदि तपाईँले सोध्नुहुन्छ भने तपाईँले चाहिँ कसरी पढ्नुभयो त मैले सेम कुरा जे तरिका मैले फलो गरेको छु तपाईँलाई मैले सेम कुरा चाहिँ डिट्टो भन्नेवाला छु। मैले कुनै सरबाट अथवा केहीबाट चाहिँ सोधेर कसरी पढ्ने भन्ने तरिका चाहिँ मैले सोधेर कहीँबाट भनेको छैन। यो मैले जुन तरिका फलो गरेको हो तपाईँलाई सेम तरिका चाहिँ तपाईँलाई म सेयर गर्दैछु। ओके, सो केही स्टेप्सहरू छ, त्यो स्टेप चाहिँ अब हामी जानौँ। ओके, नम्बर 1 हो अन्डरस्ट्यान्ड the syllabus. So कुनै पनि विषय पढ्नुभन्दा पहिला सबभन्दा इम्पोर्टेन्ट हुन्छ हामीले चाहिँ त्यसको सिलेबसको बारेमा बुझ्नु पर्यो। त्यसको सिलेबसै थाहा छैन भने हामी के पढ्ने, कहाँबाट पढ्ने, कसरी पढ्ने भन्ने कुरा त पछिको कुरा हो। त पहिला हामीले चाहिँ सबभन्दा पहिला के बुझ्नु पर्यो, सिलेबस बुझ्नु पर्यो हैन। र सिलेबसको कुरा गर्दा चाहिँ मैले चाहिँ सिलेबसको रूपमा के के पढेको थिएँ त्यो चाहिँ म तपाईँलाई देखाइदिन्छु है त। सिलेबसको रूपमा चाहिँ मैले तपाईँलाई भन्छु पनि, यहाँ हेर्नु होला। एउटा चाहिँ मैले नेपाल अकाउन्टिङ स्ट्यान्डर्डलाई चाहिँ कभर गर्नुपर्ने हुन्छ। नेपाल अकाउन्टिङ स्ट्यान्डर्डबाट चाहिँ लगभग 10देखि 15, 15देखि 20 मार्क्सको चाहिँ सोधिरहेको हुन्छ। त नेपाल अकाउन्टिङ स्ट्यान्डर्डलाई चाहिँ छोड्नै भएन है। नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक भयो। त यहाँ चाहिँ मैले के लेखेको छु, जुन जुन इम्पोर्टेन्ट टपिक छ त्यो इम्पोर्टेन्ट टपिकको बारेमा चाहिँ म यहाँ कुरा गरिरहेको छु है। त्यसपछि नेपाल स्ट्यान्डर्ड्स एन्ड अडिटिङ, अब कुन एनएसए इम्पोर्टेन्ट छ कुन एनएसए त्यति छैन त्यो म तपाईँलाई कुरा गर्ने नै छु। त्यसपछि code of ethics, code of ethics चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट लगभग लगभग 20देखि लिएर 40 मार्क्ससम्मको पनि क्वेसन चाहिँ तपाईँको इक्जाममा आउँछ है। त्यसपछि नेपाल अकाउन्टिङ स्ट्यान्डर्डबाट चाहिँ कति मैले भनेको थिएँ, 10देखि लगभग चाहिँ 20 मार्क्स जतिको नेपाल अकाउन्टिङ स्ट्यान्डर्डबाट पनि सोधिरहेको हुन्छ। त्यसपछि स्ट्यान्डर्ड्स एन्ड अडिटिङबाट पनि 10देखि मानौँ यसको पनि 25 मार्क्ससम्म यसबाट पनि सोधिरहेको हुन्छ है, मतलब कम बढी चाहिँ भइरहेकै हुन्छ। ओके, त्यसपछि Banking and Financial Institution Act जुन हुन्छ त्यसबाट पनि सोधिरहेको हुन्छ। कम्पनी एक्टको चाहिँ लगभग 10 मार्क्सको चाहिँ कम्पनी एक्टबाट पनि सोधिरहेको हुन्छ। सो मैले यहाँ के भन्दैछु भन्दाखेरि जति पनि इम्पोर्टेन्ट टपिकहरू छ नि हो त्यो टपिकहरू चाहिँ भन्दैछु कि। त्यसपछि तपाईँले अडिट एक्ट पढ्नुपर्ने हुन्छ। अडिट एक्टको चाहिँ यो दुई पास्ट टु अटेम्पदेखि लगभग 10 मार्क्सको चाहिँ सोधिरहेको हो र यहाँबाट मिनिमम 5 मार्क्सको चाहिँ लगभग अब सोध्छ नै जस्तो चाहिँ मलाई लागिरहेको हुन्छ। त्यसपछि नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्टको चाहिँ जुन सेक्सन 34 छ त्यहाँबाट पनि क्वेसन सोध्छ 5देखि 10 मार्कको हैन, त्यो पनि लगभग लगभग कोड अफ एथिक्समा पनि कभर भइहाल्छ। र यो सबैको भिडियो चाहिँ मेरो च्यानलमा अभाइलेबल छ। तपाईँले क्याप टु अडिट सक्सेस रिभिजन भनेर एउटा प्लेलिस्ट मैले क्रिएट गरिदिएको छु, त्यहाँ सबै इम्पोर्टेन्ट टपिकहरू चाहिँ मैले मजाले चाहिँ पढाएर राखिदिएको छु। सो तपाईँलाई कहीँ पढ्नु पऱ्यो भने मजाले जानुहोस्, त्यहाँबाट चाहिँ सबै कन्सेप्टहरू क्लियर गर्न सक्नुहुन्छ। त्यसपछि अब बेसिक इन्ट्रोडक्सन अडिटको अथवा त्यसको चाहिँ कन्टेन्टहरू के के छ, अडिट प्लानिङ के हो, त्यसको प्रोग्राम के छ, अडिटको मेटेरियलिटी के हो, त्यसको चाहिँ रिलेटेड कन्टेन्टहरू के के छ, त्यसपछि अडिट प्रोसिजर हैन, अडिट एभिडेन्सका रिलेटेड कुराहरू, अडिट डकुमेन्टेसनका रिलेटेड कुराहरू, internal control, audit risk and त्यसको कम्पोनेन्टका बारेमा, कम्प्युटराइज इन्भाइरोमेन्टमा चाहिँ अडिट कसरी गरिन्छ, अडिट स्याम्पलिङ हैन, भौचिङ एन्ड भेरिफिकेसन, यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन है, यो चाहिँ त्यति इम्पोर्टेन्ट अब पहिला जस्तो चाहिँ छैन। अडिट अफ स्पेसल सेक्टर पनि अब त्यति इम्पोर्टेन्ट चाहिँ छैन। त्यसपछि अडिट रिपोर्टिङको बारेमा पनि मैले भिडियो बनाइसकेँ हैन। अनि त्यसपछि इम्पोर्टेन्ट डिफ्रेन्स बिट्विन, यो चाहिँ तपाईँले सिम्पल पास्ट क्वेसन पढेर जानुभयो भने मजाले यहाँबाट चाहिँ तपाईँको डिफ्रेन्स बिट्विन कति मार्क्सको हुन्छ, 10 मार्क्सको हुन्छ सायद, त्यो 10 मार्क्सको चाहिँ यहाँबाट मजाले पर्छ। र इम्पोर्टेन्ट सर्ट नोट्स, सर्ट नोट्स पनि तपाईँको पास्ट क्वेसनबाटै पढ्दा हुन्छ, केही यताउता चाहिँ गर्नु पर्दैन। एउटा दुईवटा नयाँ आइहाल्यो भने पनि केही फरक चाहिँ पर्नेवाला छैन, तर लगभग सबै पास्ट क्वेसनबाट चाहिँ यो 20 मार्कको क्वेसन आइरहेको हुन्छ।
त्यसपछि अब एनएसएको कुरा गर्ने हो भने एनएसएमा चाहिँ NSA 200, 210, 230, 315, 320, 500, 501, 505, 520, 530, 570, 620, 610, 580, 700, 701, 705। यति चाहिँ के हो भन्दाखेरि एकदमै इम्पोर्टेन्ट टपिकहरू हो, एकदमै इम्पोर्टेन्ट एनएसएहरू हो। र त्यसपछि चाहिँ बाँकी जुन छ त्यो चाहिँ म यसलाई रिमेनिङ क्याटेगोरी भनेको चाहिँ त्यति इम्पोर्टेन्ट छैन, सर तपाईँलाई चाहिँ पढ्दा हुन्छ। अब सिलेबसमा यहाँ हेर्नु होला, सिलेबसमा चाहिँ मैले दुई तरिकाले बाँडेको छु, एउटा धेरै धेरै इम्पोर्टेन्ट एकदमै धेरै महत्त्वपूर्णहरू र एउटा चाहिँ अलिक कम महत्त्वपूर्णहरू। धेरै महत्त्वपूर्ण जुन जुन टपिकहरू छ मैले यहाँ भनिहालेँ कुन कुन महत्त्वपूर्ण छ र कुन कुन महत्त्वपूर्ण छैन। अब जुन एकदम महत्त्वपूर्ण छ त्यसलाई चाहिँ जसरी भए पनि कभर गर्नै पर्यो र जुन अलिक कम इम्पोर्टेन्ट छ त्यसलाई चाहिँ एकचोटि यसो सरल पढ्ने, त्यसको चाहिँ कन्सेप्चुअली ग्यादर गर्ने, के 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 भन्न खोजेको छ त्यो चाहिँ बुझ्ने र त्यसलाई चाहिँ आफ्नै भाषामा लेख्ने। अब सिलेबस तपाईँले बुझिसक्नुभयो। अब सेकेन्ड स्टेप चाहिँ के हो त? त सिलेबस बुझेर त अब बस्नु भएन। सिलेबस बुझेर तपाईँले के गर्नु पर्यो, अब पढ्न सुरु गरिदिनु पर्यो। पढ्न सुरु गर्दा चाहिँ अब कसरी पढ्ने त, पढ्ने प्रोसेस हाम्रो कस्तो रहन्छ? पढ्ने प्रोसेसमा चाहिँ जब तपाईँले अन्डरलाइन के अरे लाइन टु लाइन पढ्नुहुन्छ त्यो प्रोसेसमा तपाईँले के गर्नुहुन्छ, जुन इम्पोर्टेन्ट लाइन आउँछ नि त्यसलाई चाहिँ अन्डरलाइन गर्ने अथवा त्यसलाई हाइलाइट गर्ने, त्यसलाई चाहिँ के गर्नु भन्दाखेरि हाइलाइट गर्ने है, ताकि पछि हेर्ने बेलामा चाहिँ तपाईँले चाँडै त्यो इम्पोर्टेन्ट लाइनमा के होस् भन्दाखेरि तपाईँको फोकस जाओस् कि तपाईँको ध्यान जाओस्। त्यस्तै कन्फ्युजन कुनै ठाउँमा भएको छ भने त्यसलाई क्लियर गरी नै हाल्ने है। कन्फ्युजन कुनै ठाउँमा भयो त त्यसलाई क्लियर नै गरिदिने, चाहे त्यो युट्युबबाट होस्, चाहे त्यो गुगल क्रोमबाट चाहिँ तपाईँले सर्च गरेर होस्, कहीँबाट होस्, अरूलाई सोधेर होस्, सरलाई सोधेर होस्, कहीँ तपाईँलाई कन्फ्युजन आयो त्यसलाई क्लियर गरेरै अगाडि बढ्नु पऱ्यो कि, अथवा त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो टपिक चाहिँ मलाई सोध्नु छ भनेर चाहिँ राखिहाल्नु पऱ्यो होइन। अब मानौँ तपाईँले पढिराख्नु भएको छ, सेकेन्ड लाइनमै स्टक तपाईँले अड्किहाल्नुभयो भने के अब त्यसपछि नपढ्ने, पढ्ने, तर त्यसलाई चाहिँ क्लियर गरेर जानु पऱ्यो, भोलि चाहिँ त्यसलाई क्लियर गरिहाल्नु पऱ्यो भनेको है। त्यसपछि केही कुराहरू चाहिँ यस्तो पनि हुन्छ जुन चाहिँ तपाईँले बुझ्न गाह्रो हुन्छ नै, त्यो चाहिँ इनहेरेन्ट लिमिटेसन हो। तपाईँले जति पढ्दा पनि केही कुरा चाहिँ नबुझ्ने खालको हुन्छ नै, त त्यो चाहिँ तपाईँले एज्युम गरेर पढ्नु पऱ्यो है। यो होइन कि मैले पढ्दा चाहिँ म सबै कुरा बुझ्छु नै, मैले किन बुझिनँ भन्ने चाहिँ हुनु भएन होइन। मैले पढ्दा केही कुरा यस्तो पनि हुन्छ जुन चाहिँ मैले बुझ्न सक्दिनँ अथवा जुन चाहिँ मलाई होइन चाँडै चाहिँ म बुझ्दिनँ, मलाई यसको लागि चाहिँ 3-4 चोटि मैले पढ्नुपर्ने हुन्छ, त त्यो कुरा चाहिँ एज्युम गरेर जाने होइन। र मिनिङ पनि कुनै कुराको लेख्न सके त्यो एकदमै राम्रो हुन्छ। ओके, सो सिलेबस पनि बुझ्नुभयो तपाईँले, अब पढ्ने पनि सुरु गरिदिनु भयो, पढ्नु पनि सुरु गरिदिनु भयो र पढ्ने दौरानमा चाहिँ यस्ता कुराहरू पनि तपाईँले गरिराख्नुपर्ने हुन्छ। अब मैले पढिसकेँ, एकचोटि चाहिँ मैले एकदमै राम्रोसँग पढेँ, सरले पनि मलाई क्लासमा पढाउनु भयो। अब के गर्ने त? मल्टिपल रिभिजन, एटलिस्ट कतिचोटि चाहिँ अडिटको रिभिजन हुनुपर्छ त? म भन्छु एकदमै कम्तीमा भन्ने हो भने 3 चोटि चाहिँ तपाईँको अडिटको रिभिजन भएकै हुनुपर्छ बिफोर इक्जाम। इक्जामभन्दा पहिला चाहिँ तपाईँको अडिटको कम्तीमा 3 चोटि रिभिजन भएकै हुनुपर्छ। जति रिभिजन गर्यो तपाईँलाई रिभिजन गर्ने जुन टाइम लाग्छ त्यो टाइम के हुन्छ भन्दाखेरि घट्दै जान्छ र तपाईँले एकदमै चाँडै चाँडै रिभिजन गर्नुहुन्छ। सो फर्स्ट रिभिजनमा तपाईँको के हुन्छ, अलिकति धेरै टाइम लाग्छ। सेकेन्ड रिभिजन जब तपाईँले गर्नुहुन्छ टाइम तपाईँको के हुन्छ, कम हुन्छ, किनकि पहिला तपाईँले पढ्नु भएको हुन्छ, त्यहाँको कन्सेप्चुअल क्ल्यारिटीहरू तपाईँकोमा चाहिँ माइन्डमा पुरै मजाले स्टोर भएको हुन्छ र जब तपाईँले एक लाइन सुरु गर्नुहुन्छ नि पढ्नलाई, त्यो अगाडिको कन्टेन्टहरू चाहिँ आफै आफै दिमागमा आउन थाल्छ कि, किनकि तपाईँले एकचोटि पहिला पढ्नु भएको हो नि त। सो मल्टिपल रिभिजन गर्नु पऱ्यो र एटलिस्ट बिफोर इक्जाम 3 चोटि चाहिँ तपाईँको के भएको हुनु पऱ्यो त, रिभिजन भएको हुनु पऱ्यो। तपाईँले रिभिजन पनि गर्नुभयो, अब केही टाइम बाँकी छ इक्जाम आउनलाई, त्यति बेला चाहिँ त्यसभन्दा पहिला के गर्नु पऱ्यो, त्यसभन्दा पहिला चाहिँ तपाईँले के गर्नु पऱ्यो त? अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले सजेस्टेड क्वेसन आन्सरलाई पढ्नु पऱ्यो है। कम्तीमा 4 देखि लिएर 6 अटेम्प्टको सजेस्टेड क्वेसन आन्सर पढ्नु पर्यो। किन पढ्नु पर्यो? ताकि तपाईँलाई एन्सर कसरी लेखिन्छ त, वास्तवमा आइक्यानले तपाईँबाट के एक्सपेक्ट गरिरहेछ, कसरी एन्सर लेख्ने भन्ने कुरा चाहिँ तपाईँबाट एक्सपेक्ट गरिरहेछ, त्यो कुरा पनि त बुझ्नु पर्यो, मात्रै पढेर त भएन। त आइक्यानले चाहिँ मबाट कस्तो एन्सर एक्सपेक्ट गरिरहेको छ त्यो कुरा बुझ्नलाई तपाईँले के गर्नु पर्यो त, सजेस्टेड क्वेसन एन्ड एन्सर पढ्नु पर्यो। अब के छ, सजेस्टेड क्वेसन एन्ड एन्सर जुन तपाईँले पढ्नुहुन्छ त सजेस्टेड एन्सर जुन लेखे हुन्छ नि त्यो अनुसारले त हामी कसरी पनि लेख्न सक्दैनौँ, त्यो कुरा चाहिँ तपाईँले मान्नै पर्ने हुन्छ। ठ्याक्कै त्यसरी त कसैको हामी विद्यार्थी कसरी पनि लेख्न सक्दैनौँ, क्लियर हुनुहोस् त्यसमा। तर तपाईँले चाहिँ भन्नु के पर्यो भन्दाखेरि मैले यहाँ भन्छु नि तपाईँलाई कि त्यसको ल्याङ्ग्वेज फरक हुनसक्छ, त्यसको स्ट्यान्डर्ड फरक हुनसक्छ, तर तपाईँले जुन ल्याङ्ग्वेज प्रयोग गर्नुहुन्छ नि त्यो ल्याङ्ग्वेजले दिने मिनिङ त त्यही हुनु पर्यो कि परेन? त्यही हुनु पर्यो। जुन सजेस्टेड एन्सरले मिनिङ दिन खोजेको छ, जुन कुरा भन्न खोजेको छ त्यही कुरा तपाईँको एन्सरले पनि भन्नु पर्यो नि त, होइन? भले त्यसको ल्याङ्ग्वेज फरक हुन्छ, त्यसको स्ट्यान्डर्ड फरक हुन्छ, त्यसलाई फरक परेन, तर तपाईँले जुन एन्सर दिइराख्नु भएको छ त्यो क्वेसनको, त्यो एन्सर चाहिँ तपाईँको सजेस्टेड एन्सरसँग के हुनु पर्यो, म्याच भएको हुनु पर्यो, त्यस्तै आइडियोलोजीसँग चाहिँ ऊ हुनु पर्यो, होइन? त्यही टपिकसँग रिलेटेड हुनु पर्यो।
तपाईँले सजेस्टेड क्वेसन पनि पढिसक्नुभयो, तपाईँलाई एन्सर लेख्ने फर्मेट पनि थाहा भयो। अब मेन इम्पोर्टेन्ट के छ? सिलेबस थाहा भयो, पढ्यो, रिभिजन पनि गर्यो, सजेस्टेड क्वेसन आन्सर पनि हेऱ्यो। अब मेन के छ? अब इक्जाममा प्रेजेन्टेसन पनि गर्नु पर्यो। इक्जाममा बेटर प्रेजेन्टेसन भएन भने तपाईँले जतिसुकै पढ्नु भएको हुन्छ, यहाँ जति पनि मेहनत गर्नुभएको हुन्छ, यो सबै के हुन्छ त? खेर जान्छ, यो सबै खेर जान्छ है। सो सब मेन इम्पोर्टेन्ट के हो भन्दाखेरि अब इक्जाममा पनि राम्रो प्रेजेन्ट गर्नु पर्यो, मात्रै पढेर भएन। अब इक्जाममा चाहिँ राम्रो प्रेजेन्ट कसरी गर्ने त? इक्जाममा राम्रो प्रेजेन्ट गर्नलाई मैले सुरुमै भनिहालेँ कि बुक जस्तै हुनुपर्छ भन्ने चाहिँ हुँदैन है। तपाईँले बुकमा जुन कुरा पढ्नु भएको छ सेम कन्टेन्ट म लेख्छु, म एउटा पनि छोड्दिनँ भन्ने चाहिँ हुँदैन। र तपाईँले सक्नुहुन्छ भने लेख्नु, एकदम राम्रो, झन् राम्रो। तपाईँ सक्नुहुन्छ भने लेख्नु न, तपाईँलाई कसले रोकेको छ? तर सेमै हुनुपर्छ भन्ने सबै विद्यार्थीलाई त एप्लिकेबल त हुँदैन नि, सबैले घोक्नै सक्छ भन्ने एप्लिकेबल त हुँदैन होइन। त्यही भएर चाहिँ जसले घोक्न सक्दैन त्यसले आफ्नो भाषामा पनि लेख्न सक्छ, तर के हुनु पर्यो, त्यो एन्सरको चाहिँ अब्जेक्टिभ जुन छ त्यो चाहिँ गुमाउनु भएन। ओके, अब बेटर प्रेजेन्टेसन कसरी हुन्छ इक्जाममा? तपाईँले चाहिँ डराउनु भएन। डराउनु भयो कि तपाईँलाई के हुन्छ भन्दाखेरि याद आएको एन्सर पनि के हुन्छ, बिस्तारै बिस्तारै बिर्सिन थालिन्छ। त्यस्तै आत्तिनु पनि भएन, आत्तिनुहुन्छ, मैले त्यही कुरा गरेँ, डराउनु अथवा आत्तिनु भयो भने तपाईँको के हुन्छ भन्दाखेरि याद आएको एन्सर पनि के हुन्छ, बिर्सिँदै जान्छ। तपाईँलाई आधी एन्सर याद आउँछ, आधी चाहिँ तपाईँले बिर्सिसक्नुहुन्छ। ल फेरि के भयो के भयो जस्तो लाग्छ कि, अनि फेरि तपाईँले चाहिँ अरू अरू एन्सर पनि बिर्सिँदै जानुहुन्छ एकदमै, ठिक छ। सो सुरुमै चाहिँ डराउनु भएन अथवा आत्तिनु भएन, एकदम मजाले एकदम बिस्तारै लेख्नु न, होइन? किन के को हतार छ तपाईँलाई 3 घन्टा? त्यसपछि चाहिँ 3 घन्टा लेख्ने, बिचमा भाग्ने होइन। यो होइन कि मलाई यो आउँदैन त्यो आउँदैन, म चाहिँ के अरे 20 मिनट आधी घन्टा पहिला भागिहाल्छु या त 2 घन्टामै भागिहाल्छु, त्यस्तो होइन। बस्नुहोस्, तपाईँले याद गरेर लेख्नुहोस्, तपाईँले के के पढ्नु भएको छ त्यो कुरालाई चाहिँ सम्झी सम्झी लेख्नुहोस् न। त्यो टपिक रिलेटेड तपाईँलाई केही त थाहा होला होइन, त्यो रिलेटेड लेख्नुहोस् न बरु। तर क्वेसन चाहिँ के गर्नु पऱ्यो, यहाँ चाहिँ 100% अटेम्प्ट गरेर आउनु पऱ्यो, कहिले पनि छोड्नु भएन। ओके, अब एन्सर छिटै रिकल नभएमा अर्को लेख्ने। तपाईँले एन्सर याद गरेर मानौँ एउटा एन्सर लेखिराख्नु भएको छ, आधीमा चाहिँ तपाईँले लेख्नुभयो, आधीमा गएर चाहिँ तपाईँले अड्किनु भयो। अब त्योभन्दा अगाडि याद आइरहेको छैन भने अर्को त्यहाँ चाहिँ अलि ठाउँ छोडिदिने अनि सिधै अर्को एन्सरमा गइहाल्ने, अर्को क्वेसनको एन्सर लेख्न थाल्ने, याद आएपछि फेरि त्यो लेख्ने, ठिक छ। अनि यो सबै कुरा गरिसकेपछि चाहिँ लास्टमा एउटा हुन्छ रिजल्टको वेट गर्ने है। अनि तपाईँले यति कुरा चाहिँ पुरै अनेस्टली तपाईँले गर्नुभएको छ भने, अनेस्टली तपाईँले यदि गर्नुभएको छ भने पक्कै तपाईँको चाहिँ रिजल्ट राम्रो आउँछ, यदि अरू कुरा चाहिँ राम्रो भयो भने, ठिक छ। अरू कुरामा धेरै कुराहरू पर्छ, ठिक छ। सो यो हो हाम्रो तर्फबाट गर्न सकिने कुरा, यो चाहिँ हामीले गर्न सक्छौँ। रिजल्टको वेट गर्ने, तर रिजल्ट अब के हुन्छ त्यो अब छुट्टै कुरा भयो, त्यसको त्यो हाम्रो चाहिँ ऊ छैन, हामीले त्यसलाई कन्ट्रोल गर्न सक्दैनौँ। हेरौँ, त्यही भएर चाहिँ हामीले रिजल्टको वेटै गर्ने हो होइन, टाइम आएपछि हाम्रो चाहिँ थाहा भइहाल्छ। त्यही भएर यति चाहिँ हामी के गर्ने भन्दाखेरि इमान्दारीले गर्ने, डेडिकेटेड भएर गर्ने र कन्सिस्टेन्टली गर्ने, ठिक छ। So thank you so much for watching this video. Take care, bye bye.